साथीहरू गुड मर्निङ। र आजको यस भिडियोमा हामीहरू माइक्रोबायोलोजी अन्तर्गत ब्याक्टेरियाको जुन टाइम अफ ग्रोथ हुन्छ नि, कि कुन ग्रोथमा फेज हुन्छ क्या, अनि कुन फेजमा के हुने गर्दछ क्या। नर्मली हाम्रो ब्याक्टेरियाको ग्रोथ हुने बेला चारवटा फेज हुने गर्दछ। This is one of the very important video for microbiology. माइक्रोबायोलोजीको दुनियाँमा यसको बुझ्नुपर्ने एकदम जरुरी छ क्या। कुनै पनि स्टुडेन्ट यदि माइक्रोबायोलोजी पढ्दैछ भने यो थाहा हुनु पर्यो। र it is one of the very important video for also MBBS, BDS or any paramedical field. अब साथीहरू यहाँ बुझ्नुपर्ने कुरा के छ कि फेज कतिवटा हुन्छ, यो अहिले नहेर्नुहोस्। फेज चारवटा हुन्छ, lag phase, log phase, stationary phase र डिक्लाइन फेज। बुझ्नुभयो? अब यो फेजको हिसाबले नै पहिला बुझौँ कि यो ल्याग फेज भनेको के। अब ल्याग फेज भनेको के कि ल्याग भनेको के, ल्याग भनेको अलिकति पछाडि हुन्छ नि, ए why you are lagging भन्छ नि, त पछाडि परेकोलाई ल्याग भन्छ क्या। लग भनेको के, त्यो लोगारिदम हुन्छ नि, एक्सपोनेन्टली ग्रोथ हुन्छ क्या, लोगारिदम बुझ्नुभयो होला लग भनेको। अब स्टेसनरी फेज भनेको के कि समान, स्टेसनरी भनेको कस्तो कन्सटेन्ट टाइपको के, जसमा मतलब हुन्छ नि त्यो अलिकति फेजले पनि यो वर्डले पनि त्यो फ्यामिलियर हुनु पर्यो। र डिक्लाइन भनेको के, डिक्लाइन भनेको माथिदेखि तल घट्न थाल्ने क्या, यो बुझ्नुपर्ने कुरा छ। अब हामीहरू एक एक गरी पढ्छौँ, त्यसपछि लास्टमा यसको ग्राफको बारेमा डिस्कस गर्छौँ। र यो के छ नि, अब ल्याग फेज चाहिँ सबभन्दा के भन्छ नि अलिकति बढी टाइम लाग्दो हुन्छ क्या। अनि के भन्छ, for enzyme and metabolite buildup. यसमा ब्याक्टेरियाले अब लग फेजमा त म के भने कि फास्ट लोगारिदम ग्रोथ हुन्छ ब्याक्टेरियाको, त्यसै भएर यसमा के हुन्छ कि आफ्नो इन्जाइम मेटाबोलाइट अर्थात् फ्युल त के हुनु पर्यो नि, फिलअप हुनु पर्यो नि, ब्याक्टेरियासँग अलिक पुरै टन्न खाएको हुनु पर्यो, मेटाबोलिजम तगडा हुनु पर्यो, तब नि पछितिर त्यो लोगारिदम लग फेजमा त्यो ग्रोथ हाई हुन्छ। यहाँ हेर्न पनि सक्नुहुन्छ ग्राफले पनि के, त्यो त खैर म लास्टमा भन्दै गर्छु। अनि त्यसपछि के छ, ल्याग फेज भनेको bacteria increase their size, bacteria reach their maximum size at the end of the lag phase. यो लास्टवाला लाइन छ नि, त्यो बुझ्नुपर्ने छ। किन बुझ्नुपर्ने छ, किनभने ब्याक्टेरियाको साइज जत्रो हुन्छ नि त्यो एकदम तन्दुरुस्त, त्यो एकदम आफ्नो लार्जेस्ट साइजमा हुन्छ कि इन्ड अफ ल्याग फेजमा। ल्याग फेज बित्ने बेला हुन्छ नि त्यतिखेर यो आफ्नो लार्जेस्ट साइजमा हुन्छ। ल्याग फेजको बारेमा यति मात्रै बुझ्नुपर्ने छ कि ल्याग फेज भनेको ब्याक्टेरियाको इनिसियल ग्रोथ हो, जुन फेजमा आफ्नो इन्जाइम र मेटाबोलाइट एकट्ठा गर्छ ब्याक्टेरिया, र के हुन्छ नि लास्टमा के हुन्छ सबभन्दा ठुलो साइज हुन्छ कि म्याक्सिमम साइज हुन्छ कि लास्ट ल्याग फेजको लास्ट ठाउँमा। र यसमा के भन्छ त्यो आफ्नो ब्याक्टेरियाले आफ्नो साइजहरू पनि ग्रोथ गर्छ। यो चाहिँ थाहा हुनु पर्यो ल्याग फेजको लागि। त्यसपछि म के भनेको थिएँ, अब लग फेज। त लग फेजमा के छ कि लग फेज भनेको एक्सपोनेन्सियल फेज। एक्सपोनेन्सियल फेज भनेको के डाइरेक्ट ग्रोथ, जसरी अब मतलब कुनै कुरा एक्सपोनेन्सियली बढ्छ नि, एक्सपोनेन्सियली, जसरी लोगारिदम भनेको नै एक्सपोनेन्सियली ग्रोथ के, एक्सपोनेन्सियल फेज पनि भनिन्छ यसलाई। So growth curve take place shape in a straight line. अब स्ट्रेट लाइन के यहाँदेखि यहाँ सिधै ग्रोथ मतलब पुरै धेरै फास्ट हुन्छ क्या। ब्याक्टेरिया स्मलर इन साइज, अब यसमा ब्याक्टेरिया साइजहरू घट्न थाल्छ, किन इन्जाइम मेटाबोलाइटहरू त सबै त्यो ब्याक्टेरियाको के भन्छ नि त्यो ग्रोथमा त्यो भइहाल्छ क्या, प्रोड्युस हुन थाल्छ ब्याक्टेरिया धेरै। त्यो आफ्नो के भन्छ नर्मल्ली त ब्याक्टेरियाहरू के 20 मिनट, 15देखि 20 मिनट त्यसको त ब्याक्टेरिया त्यसमा आफ्नो रिप्रोड्युस गर्न थाल्छ क्या, त्यसमा ग्रोथ गर्न थाल्छ। त्यही भएर यहाँनिर लग फेजमा धेरै जसो ब्याक्टेरियाको सानो साइज भइहाल्छ, किनभने एक्सपोनेन्सियली ग्रोथ हुन्छ। र बायोकेमिकली एक्टिभ मतलब best stage for performing biochemical reaction. अब साथीहरू यहाँनिर बुझ्नुपर्ने कुरा के छ कि हामीहरू माइक्रोबायोलोजीको ल्याबमा जुन पनि स्टेनिङ, सपोज कुनै पनि बायोकेमिकल रिएक्सन, बायोकेमिकल टेस्टहरू गरिरहेको हुन्छौँ, जसरी हाम्रो साइट्रेट भयो, युरिएज भयो, होइन, टिएसआई भयो, सिम भयो, एमआर भयो, भिपी भयो, अक्सिडेज भयो, त्यसपछि हाम्रो क्याटालेज भयो, योहरू विभिन्न प्रकारको टेस्टहरू छ जुन कि आउने भिडियोमा तपाईँहरू राम्ररी बुझ्नुहुन्छ कि यो म के के भने। किनभने कुनै पनि ब्याक्टेरियालाई आइडेन्टिफाई गर्नलाई हामी बायोकेमिकल टेस्ट गरिरहेको हुन्छौँ, किनभने पछितिर हामीलाई त्यसको उपचार गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? उपचार, औषधि दिनुपर्ने हुन्छ, रेजिस्टेन्स पत्ता लगाउनु पर्ने हुन्छ, होइन, कसँग सेन्सिटिभ छ, कसँग इन्टरमिडिएट छ, त्योहरू। तर त्यो सबै पत्ता लगाउनुको लागि के हुन्छ नि, हामी ब्याक्टेरियालाई कुन स्टेजमा गर्छौँ, यहीँ लग फेजको स्टेजमा गर्छौँ, किनभने physiologically it is the one of the most active phase of the bacteria.
जसमा ब्याक्टेरिया पुरै एक्सपोनेन्टली ग्रोथ भइरहेको हुन्छ, त्यस्तो फेजमा हामी ब्याक्टेरियाको त्यो बायोकेमिकल चेक गर्छौँ के। र अर्को के छ, uniformly stain, best time to perform gram staining। त अब युनिफर्मली स्टेन भनेको के, अब हामी सपोज अब ग्राम स्टेन गर्छौँ होइन, ग्राम स्टेन जसमा हामी के ग्राम पोजिटिभ ग्राम नेगेटिभमा छुट्याउने गर्छौँ। यसको भिडियो पनि छ, डिस्क्रिप्सनमा नै म राखिदिन्छु, माइक्रोबायोलोजीको डिस्क्रिप्सनमा, अनि यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु। के राखिदिन्छु, यो ग्राम स्टेनको बारेमा। एएफबी स्टेन अहिले आउनै बाँकी छ, त एएफबी स्टेन पनि हामी गर्छौँ र त्यो विभिन्न प्रकारको स्टेनहरू गर्छौँ। माइक्रोबायोलोजीमा प्रायः यो दुवै स्टेन नै हामी गरिरहेको हुन्छौँ, कुन, ग्राम स्टेन र एएफबी स्टेन। अब यो दुवै स्टेन गर्दाखेरि पनि यो बेस्ट टाइम हो के, कुन टाइम, लग फेजको बेला, कुन टाइम, लग फेजको बेला। त्यही भएर कुनै कुनै कन्डिसनमा यदि लग फेजमा हुँदैन ब्याक्टेरिया भने त्यसलाई हामी के गर्छौँ, ब्रोथमा राखेर अनि के भन्छ त्यो त्यसलाई लग फेजमा ल्याउने गर्छौँ कि फेरि गर्नलाई। स्पेसली हामी एएसटी हुन्छ नि, एन्टिमाइक्रोबियल सेन्सिटिभिटी टेस्ट, जुन कि हामी पछि पछि बुझ्छौँ, त्यो हामी ब्याक्टेरियाको सेन्सिटिभिटी चेक गर्छौँ कि विभिन्न ब्याक्टेरिया विभिन्न एन्टिबायोटिकसँग के भन्छ म्याकफर्नार्ड सोल्युसन बनाएर, र त्यो सोल्युसन बनाउने क्रममा यदि ब्याक्टेरियाको लग फेजमा छैन भने हामी लग फेजमा ल्याउनलाई के गर्छौँ, त्यसलाई ब्रोथमा राख्छौँ। ब्रोथमा राखेर अनि त्यसलाई न्युट्रल ब्रोथमा राख्छौँ के, अनि त्यसपछि त्यसलाई लग फेजमा रिएगेन ल्याउँछौँ के, त्यसपछि हामी गर्ने गर्छौँ लग फेजमा। यति कुराहरू तपाईँले लग फेजको बारेमा बुझ्नु पर्यो। अब साथीहरू तेस्रो छ स्टेसनरी फेज, जुन कि लगत्तै आफ्टर लग फेज आउँछ किन र ब्याक्टेरियल ग्रोथ के भइहाल्छ, सिज्ड। यसमा ब्याक्टेरियाको ग्रोथ के भइहाल्छ, सिज्ड भइहाल्छ, अर्थात् रुकिहाल्छ क्या। र किन रुकिहाल्छ, किनभने यसको पनि कारण छ, तल लेखेको छु, यो क्लियरै छ। Due to exhausted of nutrients, accumulation of toxic product, autolytic enzyme, self destruction। अब हेर्नु साथीहरू, कुनै पनि कुरा यदि धेरै ग्रोथ भयो अनि त्यसपछि कुनै पिक एरियामा गएर, मतलब मानौँ यहाँदेखि यहाँ आयो, अब यहाँदेखि पुरै आएर अब यहाँदेखि बिस्तारै त घट्नुपर्ने हुन्छ नि कुनै पनि फिल्ड या कुनै पनि, तर यहाँनिर पनि ब्याक्टेरियाको ग्रोथमा पनि लग फेजमा एक्सपोनेन्सियली ग्रोथ भएर तर के हुन्छ, बिस्तारै त्यसको घट्न थाल्छ। र किन घट्छ, किनभने त्यसको न्युट्रिसन जे जुन ल्याग फेजमा त्यो जम्मा गरेको थियो नि त्यो सबै लग फेजमा त खत्तम भयो, त्यो खत्तम भयो। त्यसपछि त्यसको के हुन्छ नि, टक्सिक प्रोडक्टहरू इक्युमुलेसन हुन थाल्छ क्या ब्याक्टेरियामा, त्यसको कारण। र अर्को चाहिँ आफै अटोलाइसिस इन्जाइम मतलब सेल्फ डिस्ट्रक्सन पनि हुन थाल्छ यो स्टेसनरी फेजमा। र स्टेसनरी फेजको दुई तिनवटा कुरा बुझ्नुपर्ने छ। यो त नर्मल लजिकले बुझ्न सक्नुहुन्छ कि किन सिज्ड भयो, अर्थात् किन त्यो ब्याक्टेरियाको ग्रोथ रुक्यो क्या, तपाईँ ग्राफमा पनि बुझ्न सक्नुहुन्छ। Number of progeny of the cell form just enough to replace the number of cell that die। अब यो फेजमा के हुन्छ नि खासमा बुझ्नुपर्ने कि स्टेसनरी फेजमा नम्बर अफ प्रोजेनी सेल, जसरी अब प्रोजेनी सेल अर्थात् नयाँ सेलहरू बन्छ नि, त्यसले यति मात्र बन्छ नि कि मर्ने सेलहरू हुन्छ नि त्यसलाई मात्र रिप्लेस गर्न सक्छ, बडी ग्रोथ हुँदैन क्या। तर के भन्छ त्यसलाई रिप्लेस गर्न जति ग्रोथ हुन्छ, जसरी अब कुनै ब्याक्टेरिया मर्यो, सपोज 5वटा मर्यो भने 5वटा प्रोजेनी ग्रोथ पनि भयो क्या, जसले त्यसलाई ब्यालेन्स गर्छ। खासमा यसमा नम्बर अफ ब्याक्टेरिया चाहिँ इन्क्रिजै हुन्छ क्या, किनभने त्यो प्रोजेनी सेलहरूले त्यसलाई ब्यालेन्स गरिदिएको हुन्छ। अगाडिदेखि त लग फेजमा हाम्रो ग्रोथ म्याक्सिमम भएकै हुन्छ लग फेजमा। त्यसपछि के छ, hence the viable cell stationary but not total count is, but total count is total count भनेको भाइएबल र भाइएबल काउन्ट र त्यो के भन्छ त्यो डेड ब्याक्टेरिया त्यो सबैको गर्छु। त्यही भएर त्यहाँनिर स्क्रिन हुन्छ तर स्टेसनरी हुन्छ टोटल भाइएबलको, र तर जिन्दावालाको स्टेसनरी हुन्छ र टोटल काउन्ट चाहिँ बढी नै रहेको हुन्छ टोटल काउन्ट। अब यसमा दुईवटा कुरा याद गर्नुपर्ने छ जुन कि धेरै इम्पोर्टेन्ट छ, जुन चाहिँ छ sporulation occur in this phase। अब 2 इयर्स स्पोरुलेसन यसमा अकर हुन्छ र अर्को छ स्टोरेज ग्रानुल्स फर्म, यसमा ग्रानुल्स पनि फर्म हुने गर्दछ ब्याक्टेरियामा। यो दुइटै बुझ्नुपर्ने छ। र exotoxin, antibiotic and bacteriocins are produce, यो कुराहरू प्रोड्युस हुन्छ। अब एक्जोटक्सिन, एन्टिबायोटिक्स र के भन्छ यो ब्याक्टेरियोसिन्सको बारेमा हामीहरू पछि पछि क्लियर गर्छु। तर यो स्पोरुलेसनमा दुईवटा कुरा याद हुनुपर्ने कि स्टेसनरी फेजमा कि स्पोरुलेसन अकर हुन्छ र स्टोरेज अफ ग्रानुल फर्म हुन्छ र यो कुराहरू बन्ने गर्छ। कुन कुन कुराहरू बन्छ, मतलब प्रोड्युस हुन्छ एक्जोटक्सिन, एन्टिबायोटिक र ब्याक्टेरियोसिन्स। अब ब्याक्टेरियोसिन्स भनेको एउटा खासमा यो एउटा सपोजमा नर्मल फ्लोराहरूले यो प्रड्युस गर्न सक्छ, यसले अरू ब्याक्टेरियाहरूलाई मार्ने गर्दछ क्या, मतलब त्यसलाई। अनि इक्जोटक्सिन भनेको त्यो इक्जोटक्सिन र इन्डोटक्सिनको बारेमा भिडियो नै आउँछ साथीहरू, त्यो बुझ्न सक्नुहुन्छ। र एन्टिबायोटिक भनेको त ब्याक्टेरियाले एन्टिबायोटिकको विरुद्ध काम गर्ने त्यस्तो टाइपको। एन्टिबायोटिक भनेको त नर्मली अब हामी एन्टिबायोटिक खान्छौँ नि, अनि त्यसको विरुद्धमा ब्याक्टेरियाले यदि कुनै यो गर्यो भने त्यस्तो टाइपको कुराहरू, यो तिनवटा कुरा बुझ्नुपर्ने छ। त्यसपछि अर्को छ लास्ट डिक्लाइन फेज। र डिक्लाइन फेजमा के हुन्छ, अब नामले नै बुझ्नु छ, घट्न थाल्छ। ब्याक्टेरिया स्टप डिभाइडिङ कम्प्लिटली, यसमा पुरै डिभाइड कम्प्लिटली रुकिहाल्छ। त्यसपछि cell death continue due to exhaustion of nutrients, अब पुरै न्युट्रिसन यसमा सखाप भइसकेछ, त्यसैले सेल डेथ कन्टिन्यू नै भइरहेको हुन्छ, मतलब त्यो ब्याक्टेरिया मर्ने कुरा भइ नै रहेको हुन्छ। र अर्को के छ, डिक्लाइन इन भाइबल काउन्ट, र भाइबल काउन्टमा डिक्लाइन भइहाल्छ, किनभने नयाँ सेलहरू त बनिरहेको छैन, त्यही भएर त्यो जिन्दा सेल जति हुन्छ नि, जिन्दा ब्याक्टेरियाहरू त्यो मर्न मतलब काउन्ट त्यसको घट्न थाल्छ। त्यसपछि no decline in total, total काउन्टमा त के घट्नु, किनभने टोटल काउन्टमा हामी मरेको ब्याक्टेरिया र त्यो जिन्दा ब्याक्टेरियाहरूको पनि काउन्ट गर्छौँ। अब ग्राफ बुझ्नुहोस्, ग्राफ कस्तो छ भनेपछि सुरुमा त हाम्रो यहाँ जम्मा गरिरहेको छ ब्याक्टेरियाले के आफ्नो न्युट्रिएन्ट प्रोडक्ट, कुन फेजमा, ल्याग फेजमा होइन, इन्जाइमहरू मेटाबोलाइट्सहरू। त्यसपछि लग फेजमा एक्सपोनेन्सियली ग्रोथ भयो होइन। त्यसपछि स्टेसनरी फेजमा कस्तो छ, यस्तै छ। भाइएबल काउन्ट के छ, टोटल काउन्ट इन्क्रिज हुन्छ, यो माथिवाला टोटल काउन्ट अलिकति माथि गएछ, त्यसपछि यो नर्मलै हुन्छ, मतलब कन्सटेन्टै टाइपको हुन्छ। त्यसपछि अब के छ, टोटल काउन्ट नर्मलै हुन्छ डिक्लाइन फेजमा पनि, बुझ्यो। र भाइएबल काउन्ट घट्न थाल्छ किनभने न्युट्रिसन पुरै एक्जस्ट भइसकेछ। र साथीहरू यो भिडियो चाहिँ अलिकति ठुलो नै भयो, किनभने योमा अलि म बढी कन्सेप्ट दिन खोजेको छु। र यति भन्दै आजको भिडियोबाट यहीँ बिदा लिन चाहन्छु। र यो साथीहरूलाई सेयर गर्नुहोला। यसको लिङ्कमा धेरै जसो भिडियोहरू छ माइक्रोबायोलोजी रिलेटेड। र यति भन्दै आजको भिडियोबाट यहीँ बिदा लिन चाहन्छु। Bye bye, take care.